आज सोमबारे बजारबाट सुन्तला ल्याइएको छ। सुन्तला गोरुबथानकै सुन्तला अरे। अब गुलियो छ कि अमिलो छ खाएर टेस्ट गर्नुपर्छ। 100 रुपियाँ कति 200 रुपियाँ किलो अरे सुन्तला।
यो सुन्तला
हो, आधा केजी ल्याएको कि। एक पाउ कति हुन्छ भन्नुहोस् त भनेर चाहिँ यस्तो हेरेको थिएँ कि एउटा यस्तो राख्ने बित्तिकै ए दुईवटा राख्ने बित्तिकै एक पाउ हुन्छ, एक पाउभन्दा बेसी भयो। मेरो पाला अन्त आधा केजी नै लिएर आएको। यो वाला खानुपर्छ, अलिक पाएछ नि।
कतैसँग भाँचेर ल्याएको थियो, कतैसँग
त्यो यहीँको हो भनेर देखाउनु खोजेको होला नि त। नानी खाने भयो है। गोरुबथानको सुन्तला। गोरुबथानमा कहाँ फलाउँदो रहेछ हौ? माथि भनेर भन्दै थियो।
उँभो उँभो होला।
गुलियो छ त भनेको त छ छ गुलियो छ भनेर भन्दै थियो।
खानु नि सबै यो।
होइन म त जस्ट चाख्छु।
अम्लो छ, अम्लो छ।
गुलियो रहेछ।
ए
अमिलो अमिलो पनि छ त, तर गुलियो गुलियो नै छ, बेसी चाहिँ गुलियो छ।
आइज नानी।
नानी छिटो आयो, सक्यो नि फेरि।
ए
खानु त बुढी मम्मी, खानु नि त्यत्तिकै। ठिकै छ नि, यत्तिको अमिलो ठिकै छ होइन? यो त नानीको होला होइन?
खानु नि तपाईँ उसले खान्छ होला नि।
ए हुन्छ।
कहाँ त्यत्रो पर्खिन्छ त अन्त, केलाएर खान्छ नि अनि।
त्यति आउँछ
कस्तो छ? कस्तो मिठो छ? यिनीहरू चाहिँ अमिलो छ होला यिनीहरू
यो अम्लै होला, पाकेको छैन।
राख्यो भने पाक्छ एक दुई दिन,
पाका म्यामले पनि राख्नु।
आज टिपेर ल्याएको रहेछ।
खायो भने यो वाला खानु, यो वाला खानु नत्र।
अब त सुन्तला पाक्ने टाइम हो त, पुरै पुरै पाक्ने टाइम हो।
खोइ मिठो रहेछ गाइस गोरुबथानको सुन्तला पनि।